स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा। आज म तपाईहरुको लागि एउटा विशेष सामग्री लिएर आएको छु र आजको सामग्री छ नेपालको संविधान। र आज म नेपालको संविधानबाट के कस्ता वस्तुगत प्रश्नहरू आउन सक्छन् त भनेर विगतमा सोधिएका र अत्यन्तै महत्त्वपूर्ण संविधानको भित्र धारा धाराबाट मैले प्रश्नहरू बनाएको छु। र आजको सामग्री शिक्षक सेवा आयोग, लोक सेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाको लागि उपयोगी हुनेछ, जुन तपाईले भिडियो अन्तिमसम्म हेरेपछि थाहा पाउनुहुनेछ आजका प्रश्नहरू कति महत्त्वपूर्ण छन् भन्ने कुरा। आजको पहिलो प्रश्न हेरौँ। नेपालको संविधान 2072 नेपालमा जारी भएका संविधानहरूमध्ये कतिौँ संविधान हो? प्रश्नहरू सजिलोदेखि जटिलो क्रममा राखेको छु मैले। तपाईहरूले कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुहुन्छ कमेन्ट गर्नुहोला। पाँचौँ, छैटौँ, सातौँ, आठौँ। नेपालको संविधान 2072 यो चाहिँ हजुरलाई थाहा छ, 72 असोज 3 गते जारी भयो र यो कतिौँ संविधान हो त भन्नुहोला भने यो चाहिँ सातौँ संविधान हो। योभन्दा अगाडि छवटा संविधान जारी भइसकेका थिए। प्रश्न नम्बर 2 हेरौँ। नेपालको संविधान 2072 संविधान सभाबाट 2/3 बहुमतले कहिले पारित भयो? हामीलाई कहिले जारी भयो भन्ने त थाहा छ होइन, कहिले पारित भयो त 2/3 बहुमतबाट संविधान सभाबाट? प्रश्न यसरी आइदिन सक्छ। विक्रम सम्वत 2072 भाद्र 30, विक्रम सम्वत 2072 भाद्र 31, विक्रम सम्वत 2072 असोज 1 र विक्रम सम्वत 2072 असोज 2। कहिले संविधान सभाबाट 2/3 बहुमतले पारित भयो? हो, यसको सही आन्सर हो विक्रम सम्वत 2072 भाद्र 30 गते हो साथीहरू। जुन असोज 3 गते जारी भयो होइन, भाद्र 30 गते यो संविधान सभाबाट 2/3 बहुमतले पारित भएको हो। प्रश्न नम्बर 3 हेरौँ। नेपालको संविधान 2072 को दोस्रो संशोधन राजपत्रमा कहिले प्रकाशित भएको? दोस्रो संशोधन भइसकेको छ, हजुरलाई थाहा छ होइन। कहिले भयो त, कहिले राजपत्रमा प्रकाशित भयो त यो? विस 2077 2/4, विस 2077 3/4 3/3, विस 2077 3/4 र विस 2077 4/4। कहिले 77 साल कुन महिना कति गते हो त? महत्त्वपूर्ण प्रश्न हो होइन। यसले केही महत्त्वपूर्ण संशोधन गरेको छ, तपाईँलाई थाहा छ। नेपालको नक्सामा लिम्पिया धुरेला पनि यसले समेटेको छ, हजुरले बुझिसक्नु भएको छ, यो सजिलो छ। हो, यो चाहिँ हो 2077 साल असार 4 गते दोस्रो संशोधन भएको हो नेपालको संविधान 72 को। प्रश्न नम्बर 4 हेरौँ। संविधानको दोस्रो संशोधनले कुन अनुसूचीमा संशोधन गरेको छ? मैले तपाईँलाई भनिसकेको छु यसको बारेमा, कुन के गर्यो त संशोधन, दोस्रो संशोधनले भन्ने कुरा। कमा अनुसूची 2 मा हो कि, खमा अनुसूची 3, गमा अनुसूची 4 र घमा अनुसूची 5। संविधानको दोस्रो संशोधनले कुन अनुसूचीमा संशोधन गरेको छ त संविधानको भन्नुहोला भने अनुसूची 3 मा संशोधन गरेको छ। यसले अनुसूची 3 मा संशोधन गरेको छ। प्रश्न नम्बर 5 हेरौँ। नेपालको संविधान 2072 मा कतिवटा संवैधानिक आयोगहरू अथवा निकायहरूको व्यवस्था गरिएको छ? अप्सन हेर्नु, 11, 12, 13, 14। कतिवटा संवैधानिक आयोगको व्यवस्था गरिएको छ त भन्नुहोला भने हजुरहरूले यो पक्कै पनि जान्नुभएको छ, 13वटा हो। सजिलो छ, महत्त्वपूर्ण पनि छ। प्रश्न नम्बर 6, नेपालको संविधानमा नेपाल राज्यको परिभाषामा तलको कुन शब्दावली छैन? नेपाल राज्य भनेर परिभाषा दिएको छ, त्यसमा कुन चाहिँ शब्दावली छैन त? कमा लोकतन्त्रात्मक, खमा धर्मनिरपेक्ष, गमा अखण्ड र घमा अविभाज्य। नेपाल राज्य भनेर जुन परिभाषा दिएको छ त्यसमा कुन चाहिँ शब्द परिभाषामा कुन चाहिँ ओर छैन त? हजुरले पक्कै पनि नेपाल राज्यको परिभाषा जान्नुभएको छ, यसमा अखण्ड भन्ने चाहिँ छैन है। लोकतान्त्रिक, धर्मनिरपेक्ष, अविभाज्य होइन, सार्वभौम यिनीहरू छ, के छैन? अखण्ड भन्ने चाहिँ छैन। प्रश्न नम्बर 7, नेपालको संविधान 2072 मा दिएको संवैधानिक निकाय, संवैधानिक आयोग मध्ये तलको कुन होइन त? हामीले 13वटा छन् भनिसकेका छौँ होइन। कमा आदिवासी जनजाति आयोग, खमा बालबालिका सम्बन्धी आयोग, गमा दलित आयोग र घमा समावेशी आयोग। कुन आयोगको व्यवस्था गरिएको छैन त? हो, हजुरले पक्कै पनि महसुस यसको सही आन्सर पहिचान गरिसक्नु भएको हुनुपर्छ।
बालबालिका सम्बन्धी आयोग भन्ने चाहिँ छैन है त। अर्को प्रश्न छ, नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भएको हो? कहिले भयो त पहिलो संशोधन? अप्सन हेर्नु त, कमा 2072 3/3, खमा 2072 4/16, गमा 2072 10/16 र घमा 2072 11/16। हामीले दोस्रो संशोधन कहिले भयो त जानिसकेका छौँ होइन। र पहिलो संशोधन कहिले भयो सजिलो छ, हजुरहरूले पक्कै पनि कण्ठ छ यो हजुरलाई, 72 फागुन 16 गते भएको हो। प्रश्न नम्बर 9, नेपालको राष्ट्रिय झन्डाको बारेमा तलको कुन सही छैन हैन? कुन चाहिँ भनाइ, कुन चाहिँ विचार सही छैन त? कमा सिमरिक रङको किनारा निलो रङको भुइँ, खमा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको, गमा माथिल्लो भागमा खुर्पे चन्द्रमा भएको, घमा तल्लो भागमा 12 कोण भएको। जुन नेपालको राष्ट्रिय झन्डाको बारेमा संविधानको जुन व्यवस्था छ हैन, त्यसमा यो कुन चाहिँ व्यवस्था छैन त, कुन चाहिँ गलत छ त यहाँ दिएको भन्नु होला भने यो चाहिँ हो सिमरी रङको किनारा निलो रङको भुइँ, यो ठ्याक अपोजिट छ हैन। सिमरी रङको भुइँ हुन पर्ने हो, सिमरी रङको किनारा निलो रङको भुइँ भन्छ, यो चाहिँ के हो? यो चाहिँ सही छैन, यो चाहिँ गलत छ। प्रश्न नम्बर 10 हेरौँ, नेपालको संविधान अनुसार नागरिकलाई कुन स्वतन्त्रताको हक हुने व्यवस्था छैन? नेपालको नागरिकलाई कुन काहीँ स्वतन्त्रता हक छैन त? स्वतन्त्रता हक अन्तर्गत कमा विचार र अभिव्यक्तिको स्वतन्त्रता, खमा राजनीतिक दल खोल्ने, गमा धार्मिक सङ्घ सङ्गठन खोल्ने र घमा नेपालको कुनै पनि भागमा बसोबास गर्ने। यसरी दिएका संविधानमा दिएको स्वतन्त्रताको हकमा कुन हक पर्दैन? हजुरले बुझिसक्नु भएको छ, उत्तर पहिचान गरिसक्नु भएको छ। धार्मिक भनेको शब्द चाहिँ छैन हैन, सङ्घ संस्थाहरू खोल्ने भनेको छ, तर धार्मिक सङ्घ सङ्गठन खोल्ने भन्ने चाहिँ शब्दावली छैन। प्रश्न नम्बर 11 हेरौँ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा डटमा नागरिकता लिन सक्ने छिन् हैन। कमा समानार्थी हो कि, खमा वंशजको आधारमा हो कि, गमा अङ्गीकृत हो कि, घमा विशेष हो। नेपाली नागरिकसँग विवाह गरेकी हैन कायम गरेका विदेशी महिलाले चाहेमा कस्तो नागरिकता लिन सक्नेछन्? हो, यो त अङ्गीकृत नागरिकता लिन सक्नेछन्, अङ्गीकृत है। प्रश्न नम्बर 12 हेरौँ, नेपालभित्र फेला परेको बाबु आमाको ठेगाना नभएको नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म कस्तो नागरिक ठहर्ने छ? हेर्नु है त, कमा नेपालको नागरिक ठहर्ने छैन, कुन हो त सही है त? नेपालभित्र फेला परेको मातृत्व र पितृत्वको ठेगाना नभएको नाबालक शिशु निजको बाबु वा आमा फेला नपरेसम्म के हुन्छ त? नेपालको नागरिक ठहर्ने छैन हो कि, वंशजको आधारमा नेपालको नागरिक ठहर्ने छ हो कि, निजले अङ्गीकृत नागरिकता पाउनेछन् हो कि, उसको संरक्षकत्व आधारमा, उसको संरक्षण दिने मान्छेको आधारमा नागरिकता दिइनेछ हो? के हो त यसको सही आन्सर? के व्यवस्था छ संविधानमा भन्नु होला भने वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। निज व्यक्ति बाबुआमा फेला नपर्ने बेलासम्म बाबुआ आमा होइन, वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ भनेको छ। प्रश्न नम्बर 13, नेपालको संविधानको धारा 17 को उपधारा 2 मा उल्लेख भए बमोजिम नेपाली नागरिकलाई तलका मध्ये कुन स्वतन्त्रताको हकहरू व्यवस्था गरिएको छैन? हेर्नु है, कमा अभिव्यक्ति स्वतन्त्रता, खमा न्यायिक स्वतन्त्रता, गमा व्यापार व्यवसाय गर्ने स्वतन्त्रता र घमा राजनीतिक दल खोल्ने स्वतन्त्रता। कुन हो त? हेर्नु त, हो यसको सही आन्सर हो यो न्यायिक स्वतन्त्रता भन्ने चाहिँ छैन साथीहरू, अरू छ है। न्यायिक स्वतन्त्रता भन्ने चाहिँ यसमा स्वतन्त्रता अन्तर्गत पर्दैन। प्रश्न नम्बर 14 हेरौँ, नेपालको संविधानमा समानताको हक सम्बन्धी तलको कुन व्यवस्था छैन? कमा कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन, कुन छैन भनेको छु। खमा समान कामको लागि महिला र पुरुषलाई समान पारिश्रमिक दिइनेछ। गमा पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुनेछ। घमा सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्। कुन हो त? हेर्नु त, नेपालको संविधानमा समानता हक सम्बन्धी कुन व्यवस्था छैन त होला भने समान कामको लागि महिला र पुरुषलाई समान पारिश्रमिक दिइनेछ भन्ने चाहिँ यो समानता हकमा छैन साथीहरू। प्रश्न नम्बर 15, नेपालको संविधानमा न्याय सम्बन्धी तलका मध्ये कुन हकको व्यवस्था गरिएको छैन?
नेपालको संविधानमा न्याय सम्बन्धी तलको कुन हकको व्यवस्था गरिएको छैन? प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। खमा असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ। गमा कुनै अभियोग लागेको व्यक्तिलाई कसुरदार मानिनेछ र घमा व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। दिएका मध्ये कुन हकको व्यवस्था गरिएको छैन त न्याय सम्बन्धी हकमा भन्नुहोला भने हजुरहरूले यसको पक्कै पनि बुझिसक्नु भएको छ यो चाहिँ सही आन्सर कुन हो भन्ने। कुनै अभियोग लागेको व्यक्तिलाई कसुरदार मानिनेछ भन्ने चाहिँ होइन। कुनै पनि अभियोग लागेको व्यक्तिलाई निजको अदालतले प्रमाणित नगरेसम्म कसुरदार मानिने छैन भनिएको छ। प्रश्न नम्बर 16, थुनामा रहेको व्यक्तिलाई यातना दिएमा पीडितलाई दण्ड हक हुनेछ भनिएको छ। हेर्नु त, थुनामा रहेको व्यक्तिलाई यातना दिएमा कस्तो हक हुनेछ त पीडितलाई? उचित न्याय पाउने हक, खमा कानुन बमोजिम न्याय पाउने हक, गमा कानुन बमोजिम क्षतिपूर्ति पाउने हक र घमा कानुन बमोजिम उपचार पाउने हक। यातना दिएमा पीडितलाई कस्तो हक हुनेछ? प्रश्नहरू यसरी सोधिदिनुहुन्छ साथीहरू। यस कारणले तपाईँले मौलिक हक सम्बन्धी भित्र एकदम गहिरिएर त्यसका हरेक धाराहरूभित्र उपधाराहरू पढ्नुपर्छ। यसमा कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ, यो चाहिँ याद गर्नुहोला। प्रश्न नम्बर 17, नेपालको संविधानको कुन धारामा कतिवटा छुवाछुत र भेदभाव विरुद्धको हकहरू दिएको छ? नेपालको संविधानको कुन धारामा र कतिवटा छन् त छुवाछुत र भेदभाव विरुद्धको हकहरू? कमा धारा 23मा 4 हो कि, खमा धारा 24मा 4 हो कि, गमा धारा 24मा 5 हो कि, घमा धारा 24मा 6 हो? कति हो? तपाईँले सही आन्सर सोच्नु होला। हो, धारा 24मा 5वटा छन् है। प्रश्न नम्बर 18 हो यो, संविधानको धारा 25मा उल्लेख भए अनुसार सम्पत्ति भन्नाले के बुझिन्छ? महत्त्वपूर्ण छ। कमा चल र अचल सम्पत्ति, जुन धारा 25मा सम्पत्ति भन्ने छ होइन। खमा चल अचल र सार्वजनिक सम्पत्ति, गमा चल अचल र बौद्धिक सम्पत्ति र घमा चल अचल निजी तथा सार्वजनिक सम्पत्ति। साथीहरू, प्रश्न तपाईँलाई कस्तो लागेको छ? प्रश्न जुन भर्खरै पढ्दै गर्नुभएको साथीहरूलाई यो प्रश्न अप्ठ्यारो लागेको होला, तर संविधानबाट यस्ता प्रश्न आइदिन सक्छन् साथीहरू। तपाईँहरूको अध्ययन कतिसम्म पुगेको छ? यसमा चल अचल र बौद्धिक सम्पत्ति भनिएको छ है त। चल अचल र बौद्धिक सम्पत्तिलाई सम्पत्ति मानेको छ। प्रश्न नम्बर 19 हो, नेपालको संविधानको धारा 26मा धर्म सम्बन्धी कतिवटा हकहरूको व्यवस्था गरिएको छ? धर्म सम्बन्धी त 2, 3, 4, 5। धर्म सम्बन्धी जुन धारा 26मा छ, धर्म सम्बन्धी तपाईँहरूले यो जान्नुभएको छ पक्कै पनि, धर्म सम्बन्धी 3वटा हकको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 20 हेरौँ, संविधानमा शोषण विरुद्ध कतिवटा हकको व्यवस्था गरिएको छ? 3, 4, 5, 6। कतिवटा छ त? शोषण विरुद्ध हक कतिवटा व्यवस्था गरिएको छ भन्नु होला भने 5वटा हक छन् शोषण विरुद्धका हकहरूमा। प्रश्न नम्बर 21मा हेरौँ, नेपालको संविधान अनुसार कस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? महत्त्वपूर्ण छ। कमा सामाजिक तथा आर्थिक रूपले विपन्न, खमा आर्थिक र भौगोलिक रूपले पिछडिएका, गमा अपाङ्गता र आर्थिक रूपले विपन्न र घमा शारीरिक तथा मानसिक रूपले अशक्त। कस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेर जुन शिक्षा सम्बन्धी धारा 31 अन्तर्गतको उपधारामा छ त भन्नुहोला भने यो अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेर उल्लेख गरिएको छ। प्रश्न नम्बर 22, समानताको हक सम्बन्धी नेपालको संविधानमा तलका मध्ये कुन व्यवस्था छ? समानताको हक सम्बन्धी कुन व्यवस्था छ त? कमा पैतृक सम्पत्तिमा महिला र पुरुषको समान हक हुनेछ। खमा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना महिला र पुरुषको समान हक हुनेछ। गमा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। र घमा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना छोरा र छोरीको समान हक हुनेछ। कुन चाहिँ हक छ त संविधानको समानता सम्बन्धी हकमा कुन हक पर्छ? हो, यसमा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भनेर स्पष्ट रूपमा लेखिएको छ। लैङ्गिक भेदभाव बिना सबै सन्तानको भनिएको छ है।
प्रश्न नम्बर 23 मा जाउँ त, नेपालको संविधानमा शिक्षा सम्बन्धी तलको कुन हकको व्यवस्था छैन? नेपालको संविधानमा शिक्षा सम्बन्धी हकहरूमध्ये कुन हक छैन त? कमा कानुन बमोजिम मातृभाषामा शिक्षा पाउने, खमा कानुन बमोजिम मातृभाषामा शिक्षा दिने विद्यालय खोल्ने, गमा प्रत्येक नागरिकले कानुन बमोजिम उच्च शिक्षा पाउने र घमा आधारभूत शिक्षामा पहुँच पाउने। कुन हकको व्यवस्था छैन नेपालको संविधानमा शिक्षा सम्बन्धी भन्नुहोला भने प्रत्येक नागरिकले कानुन बमोजिम उच्च शिक्षा पाउने भनेर यसरी कानुन बमोजिम प्रत्येक नागरिकलाई उच्च शिक्षा पाउने भन्ने चाहिँ हकको व्यवस्था छैन है। हजुरले पक्कै पनि पढ्नुभएको छ शिक्षा सम्बन्धी डिटेलमा। प्रश्न नम्बर 24 हेरौँ, संविधानमा स्वास्थ्य सम्बन्धी कतिवटा हकहरू व्यवस्था गरिएको छ? स्वास्थ्य सम्बन्धी त एउटा, दुईटा हक छन् कि तीनटा छन् कि चारवटा छन्? संविधानमा स्वास्थ्य सम्बन्धी कतिवटा हकको व्यवस्था गरिएको छ त भन्नुहोला भने चारवटा हकको व्यवस्था गरिएको छ। संविधानमा स्वास्थ्य सम्बन्धी चारवटा हकहरू छन्। अर्को प्रश्न छ, संविधानमा स्वास्थ्य सम्बन्धी तलको कुन हकको व्यवस्था गरिएको छैन? कमा प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ, खमा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ, गमा प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ र घमा प्रत्येक नागरिकलाई अनिवार्य स्वास्थ्य सेवाको हक हुनेछ। संविधानमा स्वास्थ्य सम्बन्धी तलका मध्ये कुन हकको व्यवस्था छैन त, गरिएको छैन त भन्नुहोला भने प्रत्येक नागरिकलाई अनिवार्य स्वास्थ्य सेवाको हक हुनेछ भन्ने चाहिँ व्यवस्था संविधानमा छैन है त। प्रश्न नम्बर 26 मा हेरौँ त, प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। यो हक संविधानको कुन धाराको उपधारामा उल्लेखित छ? कमा धारा 35 को उपधारा 1, खमा धारा 36 को उपधारा 1, गमा धारा 37 को उपधारा 1 र घमा धारा 37 को उपधारा 1। कुन धाराको कति उपधारामा छ त प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भन्ने भन्नु भने यो धारा 37 को उपधारा 1 मा लेखिएको छ, यो व्यवस्था गरिएको छ आवास सम्बन्धी हकमा उपयुक्त आवासको हक हुने भनेर। प्रश्न नम्बर 27, नेपालको संविधानको कुन धारामा महिला सम्बन्धी कतिवटा हकको व्यवस्था गरिएको छ? महिला सम्बन्धी हक कुन धारामा छ र कतिवटा छन्? अप्सन हेर्नु त सजिलो पनि छ, महत्त्वपूर्ण छ। धारा 38 मा 4, खमा धारा 39 मा 5, गमा धारा 38 मा 5 र घमा धारा 38 मा 6। कतिवटा हक छन् र कुन धारामा छ? हो, यो चाहिँ हजुरले जान्नुभएको छ। धारा 38 मा छ महिला सम्बन्धी, त्यसमा 6वटा हकहरू व्यवस्था गरिएको छ। प्रश्न नम्बर 28 हो यो, संविधानमा महिला सम्बन्धी कुन हकको व्यवस्था गरिएको छैन? हेर्नु है, कुन गरेको छैन भनेको छ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, खमा प्रत्येक महिलालाई निःशुल्क शिक्षा, स्वास्थ्य र रोजगारी पाउने हक हुनेछ, गमा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ र घमा प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। कुन हक हुने छ त, कुन हक हुने छैन त? हैन, दिएका मध्ये कुन हक छैन त? महिला सम्बन्धी 6वटा हक मध्ये कुन हक छैन भन्नु होला भने यो प्रत्येक महिलालाई निःशुल्क शिक्षा, स्वास्थ्य, रोजगारी पाउने हक हुनेछ भन्ने चाहिँ व्यवस्था गरिएको छैन, अरू सबै छन्। 29 नम्बरमा नेपालको संविधानमा बालबालिका सम्बन्धी कतिवटा हकको व्यवस्था गरिएको छ? 8, 9, 10, 11। नेपालको संविधानमा बालबालिका सम्बन्धी कतिवटा हकको व्यवस्था गरिएको छ त भन्नु होला भने बालबालिका सम्बन्धी 10वटा हकको व्यवस्था गरिएको छ। हजुर नेपालको संविधान हेर्नुभयो भने बालबालिका सम्बन्धी 10वटा हकहरू छन्। संविधानमा बालबालिका सम्बन्धी दिएको कुन हकको व्यवस्था गरिएको छैन? कमा प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामकरण र जन्मदर्ताको हक हुनेछ। खमा प्रत्येक बालबालिकालाई राज्यबाट विशेष संरक्षणको हक हुनेछ। गमा प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ र घमा प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिता हक हुनेछ। कुन चाहिँ हकको व्यवस्था छैन? हो, तपाईँले यो अध्ययन गर्नुपर्ने छ, महत्त्वपूर्ण छ। प्रत्येक बालबालिकालाई राज्यबाट विशेष संरक्षणको हक हुनेछ। यसरी विशेष संरक्षण भन्ने चाहिँ शब्दावली छैन साथीहरू, यो विशेष संरक्षणको हक हुनेछ भन्ने छैन, अरू सबै छन्। प्रश्न नम्बर 31 हेरौँ, नेपालको संविधानमा दलितको हक कुन धारामा र कतिवटा उल्लेख गरिएको छ? कमा धारा 39 मा 6वटा छ कि, खमा धारा 40 मा 5वटा छ कि, गमा धारा 40 मा 7वटा छ कि, र घमा धारा 40 मा 8वटा छ। दलितको हक कुन धारामा छ र कतिवटा छ भन्नु होला भने धारा 40 मा छ, कतिवटा छ? 7वटा छ। प्रश्न नम्बर 32, संविधानमा दलितको हक सम्बन्धी तलको कुन हकको व्यवस्था गरिएको छैन? कमा राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ। खमा राज्यले दलित समुदायलाई निःशुल्क स्वास्थ्य सेवा दिनेछ। गमा राज्यले कानुन बमोजिम दलित समुदायलाई निःशुल्क र अनिवार्य शिक्षा प्रदान गर्नेछ। घमा पीडित दलितलाई कानुनी उपचारको हक हुनेछ। कुन चाहिँ व्यवस्था संविधानमा छैन त, सरी छ त भनेको है साथीहरू। संविधानमा दलित सम्बन्धी कुन हक छ त, कुन हक छैन र कुन हक छ भन्नु होला भने यो राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ भन्ने चाहिँ छ, अरू सबै भने छैन है, अरू सबै गलत हो। कको मात्रै आन्सर सही हो। भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ भन्ने चाहिँ व्यवस्था छ। 33 नम्बर हेरौँ। संविधानमा ज्येष्ठ नागरिक सम्बन्धी तलको कुन हकको व्यवस्था छ? कमा ज्येष्ठ नागरिकलाई राज्यबाट निःशुल्क स्वास्थ्य सेवा पाउने हक हुनेछ। खमा ज्येष्ठ नागरिकलाई राज्यबाट संरक्षणको हक हुनेछ। गमा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ। र घमा राज्यबाट ज्येष्ठ नागरिकलाई कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। यसरी राज्यमा जुन संविधानमा ज्येष्ठ नागरिक सम्बन्धी हकमा कुन हकको व्यवस्था छ भन्नु होला भने ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भन्ने चाहिँ छ। हजुरहरूले पक्कै पनि पढ्नुभएको छ यो। प्रश्न नम्बर 34 हेरौँ। सामाजिक न्यायको हक नेपालको संविधानको कुन धारामा र कतिवटा व्यवस्था गरिएको छ? सामाजिक न्याय धारा 41 मा 3, धारा 42 मा 5 हो कि, धारा 42 मा 4 छ कि, धारा 43 मा 5 छ? कुन धारामा कतिवटा छन् सामाजिक न्याय सम्बन्धी हक? तपाईँले सोच्नु होला, तपाईँले पक्कै पनि जान्नुभएको छ होला। यो धारा 42 मा 5वटा हो साथीहरू, सम्झिनु होला, धारा 42 मा 5वटा। प्रश्न नम्बर 35 हेरौँ। संविधानमा उल्लेखित नागरिकको कर्तव्यमा तलको मध्ये कुन छैन? नागरिक कर्तव्यहरू दिएको छ, तपाईँलाई थाहा छ, 4वटा कर्तव्य छन्। कमा राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, खमा सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, गमा संविधान र कानुनको पालना गर्नु र घमा लोकतान्त्रिक मूल्य मान्यताको अनुसरण गर्नु। जुन संविधानमा उल्लेखित नागरिकको कर्तव्यमा कुन छैन त? हेर्नु त दिएका मध्ये हो लोकतान्त्रिक मूल्य मान्यताको अनुसरण गर्नु भन्ने चाहिँ छैन साथीहरू। हेर्दाखेरि यो कन्फ्युजिङ खालको छ हैन, यसरी प्रश्नहरू कन्फ्युजिङ बनाइदिन्छ, तपाईँ राम्रोसँग पढ्नुपर्छ यो। 36 नम्बर हेरौँ। राज्यका नीतिहरू नेपालको संविधानको कुन धारामा छन् र कतिवटा उल्लेखित छन्? कमा धारा 50 मा 13वटा छन् कि, खमा धारा 51 मा 12वटा छन् कि, गमा धारा 51 मा 13वटा छन् कि, र घमा धारा 52 मा 13वटा छन्। कतिवटा छन् हैन, कुन धारामा छन् र कतिवटा छन् राज्यका नीतिहरू भन्नु होला भने धारा 51 मा छन् र कतिवटा छन्? 13वटा छन्। यो महत्त्वपूर्ण छ। नेपालको संविधानको धारा 51 मा उल्लेखित राज्यका नीतिहरूमध्ये पहिलो नीति कुन हो? 13वटा नीति छन् हामीले भनिसक्यौँ, कुन हो हेर्नु त। कमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, खमा विकास सम्बन्धी नीति, गमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति र घमा राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति। कुन नीति छ पहिलो नीतिमा? हो, यसमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति भनेर पहिलो नीतिमा राखेको छ। हजुरहरूले हेर्नुभयो भने थाहा पाउनुहुनेछ। प्रश्न नम्बर 38, राज्यका नीति अन्तर्गत शिक्षा सम्बन्धी नीति देखाएका कुन नीति अन्तर्गत पर्छ? हेर्नु त, शिक्षा सम्बन्धी नीतिहरू छन्, चारवटा छन्। कमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा हो कि, खमा विकास सम्बन्धी नीतिमा छ कि, गमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिमा छ कि, र घमा राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीतिमा छ।
शिक्षा सम्बन्धी नीति देखाएका मध्ये कुन नीति शिक्षा सम्बन्धी हैन व्यवस्था भनौँ कुन अन्तर्गत पर्छ त भन्नु होला भने राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। सरी, यो चाहिँ माफ गर्नु होला साथीहरू, यो शिक्षा सम्बन्धी नीति भनेको नागरिकका आधारभूत आवश्यकता र सम्बन्धी नीति हो। यो थोरै यहाँ मिस्टेक भएको छ साथीहरू है, माफ गर्नु होला। यो राज्यका नीति अन्तर्गत शिक्षा सम्बन्धी नीति भनेको नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा पर्छ यो शिक्षा सम्बन्धी नीति है। यो चाहिँ हजुरहरूले बुझ्नुभयो होला, जान्नुभएको छ। नेपालको संविधानमा अदालतमा प्रश्न उठाउन नसकिने व्यवस्था कुन धारामा छ है? प्रश्न उठाउन नसकिने व्यवस्था कुन धारामा छ त? धारा 55 मा हो कि, धारा 56 मा हो कि, धारा 57 मा हो कि, धारा 58 मा हो? कुनमा छ त अदालतमा प्रश्न उठाउन नसकिने भनेर? धारा चाहिँ 55 मा उल्लेख गरिएको छ, धारा 55। अर्को प्रश्न छ, गुणस्तरीय स्वास्थ्य सेवामा सबैको सहज, सुलभ र समान पहुँच सुनिश्चित गरिनेछ, यो संविधानको के अन्तर्गत पर्छ? कुन अन्तर्गत पर्छ? कमा राज्यको स्वास्थ्य सम्बन्धी नीति, स्वास्थ्य सम्बन्धी हक, राज्यको निर्देशक सिद्धान्त, आधारभूत आवश्यकता सम्बन्धी नीति। गुणस्तरीय स्वास्थ्य सेवामा सबैको सहज पहुँच, सुलभ र समान पहुँच के अन्तर्गत पर्छ त भन्नु होला भने नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत यो चाहिँ व्यवस्था गरिएको छ है। नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीतिमा गुणस्तरीय स्वास्थ्य भनेर भनेको छ। अघि मैले हजुरलाई अघिल्लो प्रश्नमा पनि भने, स्वास्थ्य र शिक्षालाई केमा राखिएको छ? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा राखिएको छ। अर्को प्रश्न हेरौँ, संविधानको कुन भागमा लेखिएको कुनै विषयमा अदालतमा प्रश्न उठाउन पाइने छैन? हामीले अघि भनिसक्यौँ। कुन चाहिँ भागमा लेखिएका कुराहरूमा, लेखिएका विषयहरूमा हैन अदालतमा प्रश्न उठाउन पाइने छैन भनिएको छ? भाग 3 मा लेखिएको विषयमा हो कि, भाग 4 मा हो कि, भाग 5 मा हो कि, भाग 6 मा हो? कुन भागमा लेखिएका विषयमा, कुन भागमा उल्लेख गरेका विषयको बारेमा अदालतमा प्रश्न उठाउन पाइने छैन त भन्यो भने यो भाग 4 मा राज्यका निर्देश सिद्धान्त र नीति अन्तर्गत कुनै पनि विषयमा अदालतमा प्रश्न उठाउन पाइने छैन भनेर उल्लेख गरिएको छ। नेपालको संविधान, अर्को प्रश्न छ, नेपालको संविधानमा उल्लेख भए बमोजिम स्थानीय तह अन्तर्गत कुन पर्दैन, कुन चाहिँ रहँदैन? स्थानीय तह भनेर उल्लेख गरिएको छ, त्यसमा कुन चाहिँ छैन? गाउँपालिका, नगरपालिका, जिल्ला समन्वय, जिल्ला सभा, कुन चाहिँ छैन त? स्थानीय तहभित्र कुन पर्दैन? हो, हजुरहरूले यस्ता प्रश्न आइदिन सक्छ। जिल्ला समन्वय भन्ने चाहिँ छैन हैन, जिल्ला सभा, गाउँ नगरपालिका, नगरपालिका भनेर उल्लेख गरिएको छ। संविधानको कुन भागमा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको बारेमा उल्लेख गरिएको छ? भाग 5 मा, भाग 6 मा, भाग 7 मा, भाग 8 मा। कुनमा हो त? संविधानको कुन भागमा हो त राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको बारेमा उल्लेख गरिएको? यो हो भाग 5 मा हो साथीहरू, भाग 5 मा। अर्को प्रश्न हेरौँ, राष्ट्रपतिले को समक्ष पद र तथा गोपनीयताको शब्द लिनुपर्नेछ? राष्ट्रपति नियुक्त हुँदाखेरि हैन कोबाट पद र गोपनीयताको शपथ लिनुपर्नेछ त? अप्सनहरू हेर्नु त, प्रधान न्यायाधीश, प्रधानमन्त्री, सभामुख, व्यवस्थापिका, संसद। राष्ट्रपतिले कोबाट अथवा को समक्ष पद र तथा गोपनीयताको शपथ लिनुपर्नेछ भन्नु होला भने प्रधान न्यायाधीशबाट हो साथीहरू है त, प्रधान न्यायाधीशबाट हो। अर्को प्रश्न छ, नेपालको संविधानमा व्यवस्था भए बमोजिम मन्त्रीले हैन कुनै पनि मन्त्रीले को समक्ष आफ्नो पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ नियुक्ति हुनुभन्दा पहिला? कोबाट हो त, कोसँग लिने हो त? प्रधानमन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीश, व्यवस्थापिका, संसद है। मन्त्रीले को समक्ष हो त पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भन्नु होला भने राष्ट्रपति समक्ष है त, राष्ट्रपति समक्ष हो। नेपालको संविधानमा व्यवस्था भए बमोजिम मन्त्रीको शपथ को समक्ष पद, तपाईँलाई मैले प्रश्न दोहोरिसकेको छु साथीहरू। त्यसै गरी अर्को प्रश्न हेरौँ त, राष्ट्रिय सभाको सदस्यको पदावधि सामान्यतया कति समय हुनेछ? राष्ट्रिय सभाको सदस्यको पदावधि 3, 4 वर्ष हो कि 5 वर्ष हो कि 6 वर्ष? कति वर्ष हुन्छ त राष्ट्रिय सभाको सदस्यको पदावधि सामान्यतया है कति वर्ष हुन्छ? हो, यो सामान्यतया 6 वर्ष हुन्छ राष्ट्रिय सभाको सदस्यको पदावधि।
भने राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि समाप्त हुन्छ साथीहरू। कति वर्षमा समाप्त हुन्छ त प्रत्येक? यस्तो प्रश्न आइदिन सक्छ। राष्ट्रिय सभाका हैन 1/3 सदस्यको हैन 1/3 सदस्यको पदावधि प्रत्येक कतिमा? 1 वर्षमा हो कि 2 वर्षमा, 3 वर्षमा, 4 वर्षमा? कति वर्षमा समाप्त हुन्छ 1/3 सदस्यको पदावधि भन्नु होला भने 2 वर्षमा हुन्छ है त, 2 वर्षमा समाप्त हुन्छ। अर्को प्रश्न हेरौँ, नेपालको संविधानको कति धारामा विशेष अधिकारको व्यवस्था गरिएको छ? धारा 102, धारा 103, धारा 104, धारा 105। संविधानको कति धारामा, कुन धारामा छ त विशेष अधिकारको व्यवस्था भन्नुभयो भने यो चाहिँ हो धारा 103 मा छ साथीहरू। हेर्नु होला तपाईँले, महत्त्वपूर्ण छ, धारा 103 मा विशेष अधिकार भनेको छ। अर्को प्रश्न हेरौँ, अध्यादेश कसले जारी गर्न सक्छ? हेर्नुहोस् है, अध्यादेश कसले जारी गर्न सक्छ? प्रधानमन्त्रीले, व्यवस्थापिका संसदले, राष्ट्रपतिले, मन्त्री परिषदले। यस्तो प्रश्नहरू लुकाइदिन सक्छ साथीहरू। कुनै पनि अध्यादेश जारी गर्नुपर्दा कसले जारी गर्छ भन्नु होला भने यो चाहिँ राष्ट्रपतिले जारी गर्छ साथीहरू। मन्त्री परिषदले सिफारिस गर्छ होइन, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गर्छ। भने अध्यादेश कसले खारेज गर्न सक्छ? क राष्ट्रपतिले हो कि, संसदले हो कि, मन्त्री परिषदले हो कि, सर्वोच्च अदालतले हो? कसले खारेज गर्न सक्छ अध्यादेशलाई, जारी गरेको अध्यादेशलाई? अथवा अध्यादेश खारेज कसले गर्न सक्छ जारी नगरिकन भन्दाखेरि यो हो राष्ट्रपतिले नै के गर्न सक्छन्, अध्यादेश खारेज पनि गर्न सक्छन्, जारी पनि गर्न सक्छन् र खारेज पनि गर्न सक्छन्। संविधानको अनुसूची 8 मा व्यवस्था भए अनुसार स्थानीय तहको 22 तहका 22 वटा अधिकार सूचीमा पहिलो कुन छ? स्थानीय तहका 22 वटा अधिकार सूची छन्, त्यसमा पहिलो कुन छ? नगर प्रहरी, स्वास्थ्य, विकास, सहकारी। कुन छ त? संविधानको अनुसूची 8 मा व्यवस्था भए अनुसार स्थानीय तहका 22 अधिकार मध्ये पहिलोमा के छ? नगर प्रहरी भन्ने छ साथीहरू। तपाईँले याद गर्नुभएको छ होला, महत्त्वपूर्ण छ प्रश्न। साथीहरू, आज म तपाईँलाई नेपालको संविधानसँग सम्बन्धित भएर महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू लिएर आएँ। तपाईँले अझै यस्ता बारेमा संविधानको दोस्रो भाग, संविधानको डिटेलमा बाट वस्तुगत प्रश्नहरूको साथमा व्याख्या विश्लेषणहरू सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा गएर प्लेलिस्टमा खोज्न सक्नुहुन्छ संविधान भन्ने। भन्दै अर्को दिन यसरी नै नयाँ विषयवस्तु लिएर आउनेछु भन्दै आजको लागि तपाईँहरूबाट बिदा। धन्यवाद।